आफूलाई अनुकूल हुँदा एउटा व्याख्या, आफूलाई प्रतिकूल हुँदा अर्को व्याख्या गर्नु सान्दर्भिक हुँदैन सभामुख महोदय। यिनै दुईटा दलहरू, नेकपा एमाले र नेपाली काङ्ग्रेस, जो 7 दशकभन्दा लामो एउटा राजनीतिक सङ्घर्षको इतिहासबाट आएका हुन्, यी दलहरूकै सक्रियताबाट, नेतृत्वबाट, अगुवाईबाट मुलुकमा ठुल्ठुला परिवर्तनहरू भएका छन्। म सम्माननीय प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, आज प्रधानमन्त्रीको रूपमा उहाँले यो द्रष्टमा उभिरहँदाखेरि यो पहिलो पटक मात्रै होइन, प्रधानमन्त्री उहाँ तेस्रो पटक भइसक्नु भएको हो। तीन तीन पटक यो देशको प्रधानमन्त्री हुँदा यो प्रधानमन्त्री हुने ठाउँ बनाउने यिनै दुईटा ठुला दल पनि त हुन् नि। त्यो कुरा उहाँले कसरी भुल्न मिल्छ? म उहाँलाई भन्न चाहन्छु, आज यही संसदको अग्रभागमा अघिल्लो सिटमा मान्य केपी शर्मा ओली बस्नुभएको छ। 12 बुँदे सहमतिको एकजना मस्यौदाकार हो उहाँ हो। जति बेला नेकपा एमालेको तर्फबाट उहाँले त्यसमा भाग लिइरहनु भएको थियो। आज मान्य शेरबहादुर देउवाजी यहाँ बसिरहनु भएको छ। जति बेला उहाँ थुनामा हुनुहुन्थ्यो, थुनामा भएको एउटा प्रधानमन्त्री त्यो 12 बुँदे सहमतिमा थुनाबाटै उहाँले हस्ताक्षर गर्नुभएको होइन र? कसरी बिर्सिन सकिन्छ? यदि त्यो नभएको भए, मैले कयौँ माओवादी साथीहरूका तर्कहरू सुनेको छु, काङ्ग्रेस र एमाले कहाँ पुग्थे, हामीले यहाँ ल्यायौँ होला उहाँहरूको भूमिका त्यसमा, किनभने हामी एक्लैले यो संविधान बनायौँ, यसमा माओवादीको योगदान थिएन, त्यो भन्न म चाहन्न। माओवादीको योगदान छ, त्यसकारणले आज माओवादी पनि छ यो संसदमा। तर म यहाँहरूलाई भन्न चाहन्छु, दुनियाँका यस्ता ठुला ठुला हिंसात्मक विद्रोहहरू कता विलय भए, चाहे त्यो तपाईँले आदर्श मानेको पेरु होस् अथवा तपाईँले आदर्श मानेको फिलिपिन्स होस् अथवा दुनियाँका अन्य धेरै मुलुकहरू हुन्, आज कहाँ छन्, कहाँ गए? नेपालमा नेपालको वामपन्थी आन्दोलनलाई पश्चिम बङ्गाल हुन्छ कि भन्ने धेरै ठुलो चिन्ता किन छैन सभामुख महोदय भने त्यसप्रति हामी सजग छौँ। तर हामी धेरै चिन्तित किन छैनौँ भने त्यतातिर नेपालको वामपन्थी आन्दोलन नजाओस् भन्नका लागि नेपालको कम्युनिस्ट आन्दोलनमा मदन भण्डारीको उदय भएको थियो र जनताको बहुदलीय जनवादको प्रस्तावनाले नेपालको कम्युनिस्ट आन्दोलनलाई फिलिपिन्सको जस्तो विध्वंस हुनबाट बचायो होला, पेरुको जस्तो त्यो विध्वंस हुनबाट बचायो होला, अथवा पश्चिम बङ्गालको जस्तो हुनबाट बचायो होला। त्यसकारणले हामी सिद्धान्तबाट, सङ्गठनबाट, विचारबाट, हाम्रो संस्कृतिबाट आफूलाई रूपान्तरण गर्दै यहाँसम्म आयौँ र त्यसको जग जननेता मदन भण्डारीले बसाल्नुभयो जनताको बहुदलीय जनवादको तर्फ। आज नेकपा एमालेका लागि यो संसद कुनै आफ्नो स्वार्थ सिद्ध गर्ने साधनको रूपमा मात्रै होइन, नेकपा एमालेका निम्ति यो संसद प्रतिबद्धता हो, हाम्रो सैद्धान्तिक प्रतिबद्धता हो। म यहाँलाई सम्झाउन चाहन्छु, फर्काउन चाहन्छु कि 2015 सालको निर्वाचनमा जति बेला कम्युनिस्टहरूले जम्मा 4 सिट जितेका थिए, 2017 सालमा राजा महेन्द्रले संसदको विघटन गरिँदा त्यो 4 सिट मात्रै भएको कम्युनिस्ट पार्टी, त्यसका नेता पुष्पलालले विघटित संसदको पुनर्स्थापनाको नारा दिनुभयो। आज फर्केर हेर्दा जम्मा 4वटा सिट भएको संसद किन चाहियो होला भन्ने लाग्छ। तर यो हाम्रो अग्रज नेता पुष्पलालले यो बुझ्नुभयो कि संसद भनेको जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने थलो हो।
त्यसकारण यो संसद चाहिन्छ। हामीले त्यो प्रतिबद्धताका साथ आफ्नो सैद्धान्तिक प्रस्तावनालाई अगाडि बढाएका हौँ। सभामुख महोदय, संविधानको सर्वोच्चता, कानुनी शासन, मानव अधिकार, प्रेस स्वतन्त्रता लगायतका तमाम राजनीतिक हक अधिकारलाई हामीले त्यस अर्थमा आफ्नो प्रतिबद्धताको रूपमा स्वीकार गर्दै यहाँ आएका हौँ। हामीले नेकपा माओवादीसँग 52 सालदेखि जब उहाँहरूले हतियार उठाउनुभयो, लगातार लगातार यही बहस गर्दै आयौँ। कहिले हामी सिलगढी पुग्यौँ, कहिले हामी रोल्पा पुग्यौँ, कहिले हामी कलकत्ता पुग्यौँ, कहिले दिल्ली पुग्यौँ। हामीले यही भन्दै आयौँ, बाटो यो छ है, तपाईँहरू गलत बाटोमा हिँडिरहनु भएको छ, बाटो यो छ। उहाँहरूले सुरुमा पत्याउनु भएन। आज पनि प्रधानमन्त्रीजीले वाम मनोविज्ञानको भाषण गर्नुभयो। म उहाँलाई भन्न चाहन्छु, जति बेला नेकपा एमालेका झन्डै 400 450 पार्टी सदस्यहरू माओवादीको आक्रमणको शिकार भए, त्यति बेला यो वाम मनोविज्ञान कता गएको थियो? आज कहाँ हुन्थ्यो मुलुक? संविधान निर्माणपछि केपी ओलीको नेतृत्वमा सरकार बन्यो। त्यो सरकारमा नेकपा माओवादी पनि सम्मिलित थियो, तर त्यो सरकारबाट उहाँहरूले समर्थन फिर्ता लिनुभयो। त्यति बेला वाम मनोविज्ञान, वाम प्रियता कता गएको थियो? आज हामीले यो पद दिउँ, राष्ट्रपति फलानालाई दिउँ, सभामुख फलानालाई दिउँ, मलाई अचम्म लाग्छ। कतै नेकपा माओवादीले आफ्नो लगानीभन्दा बढी डिभिडेन्ड खोज्यो कि? लगानीभन्दा बढी डिभिडेन्ड पाइँदैन। लगानी जति हो त्यस अनुसारको नाफा पाउने हो, लगानी जति हो त्यस अनुसारको डिभिडेन्ड पाइन्छ। कहिलेकाहीँ ब्याङ्कले के गर्छ भने कोल्याटर पुगेन भने पनि व्यक्तिको व्यक्तित्व हेरेर पनि ऋण दिन्छ। सायद माओवादीको कोल्याटर नपुग्दै पनि प्रचण्ड कामरेडको व्यक्तित्वबाट पनि हामीले अगाडि दिएका हौँ, तर सधैँ त्यो हुँदैन। ब्याङ्कले पनि जोखिम हेर्छ नि त, व्यक्तिलाई पत्याउँछ कहिलेकाहीँ, तर उसले त्यो फिर्ता गर्न सक्छ कि सक्दैन त्यो त ब्याङ्कले हेर्छ, वित्तीय संस्थाहरूले हेर्छन्। त्यसमा सधैँ त्यो भाष्य बन्छ भन्ने मलाई लाग्दैन। मलाई के लाग्छ भने हामीले गएको 17 गते नेकपा एमाले र नेपाली कङ्ग्रेसको नेतृत्वको बिचमा एउटा सहमति गर्यौँ। त्यो सहमति किन गर्नु पर्यो? हामीले यही ऐतिहासिक आवश्यकताले विगतका अभ्यासहरू असफल भए। यो देशलाई जहिले पनि प्रयोगशाला किन बनाउने? यो देश जहिले पनि प्रयोगशाला भइरहेको छ, कहिले कसलाई कहिले कसलाई प्रयोग गर्दै प्रयोगशाला। जनता थाकिसकेका छन्, जनताको मनस्थिति एकदमै डिफेन्सिभ भएको छ। एउटा डिफेन्सिभ, एउटा थाकेको जनताले राष्ट्र बनाउन सक्दैन। त्यसकारण त्यो जनताको सपनालाई फेरि हामीले जागृत गर्नु छ। त्यो सपना जागृत हुने, विश्वास आर्जन हुने बाटो के होला? यो देशलाई गिनीपिग जस्तो प्रयोग मात्रै गर्यो नि त्यो कदाचित उचित होइन। त्यसकारणले हामीले ठान्यौँ कि अब एउटा दीर्घकालीन र महत्त्वपूर्ण अभ्यासतिर हामीले मुलुकलाई लैजाउँ। नेकपा एमाले र नेपाली कङ्ग्रेस जो यो देशका प्रमुख राजनीतिक दलहरू हुन्, यसो भनेर हामीले घमण्ड व्यक्त गरेका छैनौँ। सभामुख महोदय, कुनै दलहरूलाई होच्याएका छैनौँ। आज पनि म भन्न चाहन्छु, यी दुईटा दलले आधारपत्र बनाए, सहमतिको आधारपत्र बनाए, दुईटा सभापति र अध्यक्षजीले त्यसमा हस्ताक्षर गर्नुभयो। त्यसको मतलब 17 गतेको सहमति कङ्ग्रेस र एमालेको मात्रै सहमति होइन, यो सिङ्गो प्रतिनिधि सभा र आम जनताको सहमतिको रूपमा हामीले यसलाई रूपान्तरण गर्न चाहन्छौँ। कुनै दलहरूप्रति हामी गलत धारणा राख्न चाहँदैनौँ। सबै दलको सहमतिका साथ राष्ट्रिय सहमति बनाउन चाहन्छौँ। त्यस कारणले हामीले त्यो गरेका छौँ। विकास निर्माणका कामहरू ठप्प भए। विगतमा केपी ओली नेतृत्वको सरकारको बेला यसमा केही प्रगतिहरू भएका थिए, आशा जागेको थियो, राष्ट्रिय गौरवका आयोजनाहरूमा सन्तोषजनक प्रगति भएको थियो। कतिपयले विकास निर्माणमा केपी ओलीको भाष्यलाई गलत ढङ्गले पनि उडाए, तर केपी ओलीले विकास निर्माणको एउटा भाष्य स्थापित गर्नुभएको थियो। तर त्यसपछिका पछिल्ला दिनहरूमा यसमा लगातार शिथिलता मात्रै हामीले देखिरहेका छौँ। कहाँ छ आज पनि पुँजीगत खर्च? कहाँ छ आजको अवस्था? राष्ट्रिय गौरवका आयोजनाहरू कहाँ छन्? त्यस कारणले हामीलाई लाग्यो कि यसको निम्ति पनि बलियो र प्रभावशाली सरकार चाहिँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। त्यसकारण हामी यो कदम उठाउन पुग्यौँ। सभामुख महोदय, संविधानमाथि कतिपय ठाउँबाट हमला भइरहेको छ। हामीले संविधानमाथि पुनरावलोकन गर्ने, समीक्षा गर्ने भनेका छौँ। म सम्माननीय प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, उहाँलाई आश्वस्त गर्न चाहन्छु र यो संसद मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी विश्वस्त गर्न चाहन्छौँ, आश्वस्त गर्न चाहन्छौँ, संविधानको पुनरावलोकन अथवा संविधान संशोधन 72 सालको संविधानको अग्रगमनको लागि हो, पश्चगमनको लागि होइन, पछाडि फर्किनको लागि होइन। जाति, भाषा, धर्म, संस्कृति, मधेस, दलित, महिला आज झलझली प्रधानमन्त्रीजीलाई याद भयो। तपाईलाई हतियार बोक्ने रोल्पाका मगर कहाँ छन्? तपाईँको लागि हतियार बोकेका रोल्पाका मगर कहाँ छन्? तपाईँको लागि हतियार बोकेका तमाम दलित युवाहरू आज कहाँ छन्? खोज्नुभयो? आज कसरी आयो एकाएक? म भन्न चाहन्छु, यो संसदमा कमै सिट होला, तर प्रत्यक्षबाट निर्वाचित भएर आउने दलित प्रतिनिधि सभा सदस्य कोही छ भने त्यो एमालेको छ। कम होला। यो संसदमा सिट कमै होला, तर प्रत्यक्षबाट जितेर आउने महिला प्रतिनिधि सभाको सदस्य कुनै दलको सबभन्दा बढी छ भने त्यो एमालेको छ। कम छ, त्यसलाई बढाउनु पर्छ, त्यो थाहा छ। म भन्न चाहन्छु, दलितको नाममा, महिलाको नाममा, मधेसको नाममा फेरि आगो बाल्न सकिन्छ कि भन्ने यदि दुष्प्रयत्न हो भने अब त्यो सफल हुँदैन, त्यो सफल हुने छैन। यो देश कसरी बन्यो, यहाँको राष्ट्रियता कसरी बन्यो त्यो हामीलाई थाहा छ। यो देश कुनै पश्चिमा समाजशास्त्रीहरूको व्याख्याबाट बनेको देश होइन। यो देश कुनै पश्चिमा एन्थ्रोपोलोजिस्टहरूको व्याख्या जस्तो यो मुलुक होइन, जहाँ जाति जातिको लडाइँबाट राष्ट्र बन्यो। यो देश जाति जातिको सहअस्तित्वबाट राष्ट्र बनेको हो। यो कुरा ख्याल गर्नुहोला। यो कुनै पश्चिमा भाष्य यहाँ ल्याउने कुरा हिजो कोसिस भएको त्यो संविधान बनाउँदा फेरि त्यो दुष्प्रयत्न यहाँ नहोस्। जाति जातिको, जनजातिहरूको, मधेसीहरूको, पहाडीहरूको, महिलाहरूको, थारूको, मुस्लिमको, यी सबैको सहकार्यबाट, सहअस्तित्वबाट यो देशको एउटा राष्ट्रियता बनेको हो। नेपाल एउटा राष्ट्रियता हो। यसको व्याख्या संविधान सभामा पर्याप्त भएको छ। आज फेरि त्यसलाई आफ्नो स्वार्थ सिद्ध गर्नको निम्ति उधिन्ने काम नहोस् भन्ने कुरा म भन्न चाहन्छु। संविधान संशोधन केमा गर्ने, छलफल गरौँला। त्यो संविधान संशोधन गर्दा हामी कमरेड प्रचण्ड पुष्पकमल दाहालजीको सहयोग चाहन्छौँ, सहभागिता चाहन्छौँ। तपाईँको सहयोग र सहभागिता सहित संविधान हामी संशोधन गर्न चाहन्छौँ। यो नेकपा एमाले र नेपाली काङ्ग्रेसको खुल्ला कुरा हो। तपाईँलाई पनि अब जाने ठाउँ छैन। कहाँ जानुहुन्छ? प्रतिरोध गर्छु, विद्रोह हुन्छ, अब सम्भव छैन, त्यो बाटो छैन। अब तपाईँ पनि यही हलभित्रै हो, हामी सबै यही हलभित्रै हो। त्यसकारणले हाम्रो अध्यक्षले मरे पनि स्वर्ग गए पनि सँगै, नर्क गए पनि सँगै भनेको त्यो हो, तपाईँको पदका लागि भने होइन, सँगै जाउँला नि भने हो। त्यहाँ तपाईँलाई सँगै लान्छौँ स्वर्ग जाँदा पनि, नर्क त जाँदै जाँदैनौँ, स्वर्ग जाँदा पनि सँगै लान्छौँ। यति कुरा ढुक्क हुनु होला, तपाईँलाई छोडेर जाँदैनौँ, तपाईँलाई छुट्न दिँदैनौँ, तपाईँलाई छुटेर पनि अन्त जाने ठाउँ छैन, त्यो पनि ख्याल गर्नु होला। त्यसमा त्यो भने अब हाम्रो अध्यक्षले अर्को अर्थमा बुझ्नु भएछ, तपाईँले बुझ्नु भएन त के गर्नु हामीले? नबुझ्ने तपाईँको दोष हो। यदि नबुझे भए फेरि सोध्या हुन्थ्यो, के भने हो भनेको भए हामी बताउँथ्यौँ नि त, यो भने हो भनेर। बुझे जस्तो।